बस्नु
त्यही त नि, बुढाबुढीको सानो सानो कुरामा पनि झगडा हुने कि।
है बुढाबुढी भएपछि अब हात पनि कसरी भाँच्छ भनौँ न, बुढो रक्सी खाएर मस्तले झ्याप भएर हिँडेछन् अनि एउटा खोल्सामा ल्याम्मै लाएर लड्थ्यो।
अब फेरि स्कुल जान उहाँ रेडी।
ए हस् thank you. ल म्यामले टिप्स पनि दिनुभएको अवस्था भयो भने यसो साथीलाई बोलाएर अनि नभए एक्लै जानु पऱ्यो। गर्लफ्रेन्ड भन्ला फेरि गर्लफ्रेन्ड होइन। अनि जब जब कमिसन घट्दै गयो अनि चाहिँ राइडै दिन छोड्छ क्या। त्यो राइडमा पनि टिप्स मैले आज बेलुका गरेको सबै राइडमा टिप्स मात्रै दिएका छन्, यो राइडमा त झन्। हस् thank you. कति छिटो छिटो भएको अरे मान्छे। ए बा है अब फेरि अब भोलि दिन चाहिँ म सायद ब्रेक लिन्छु कि होइन, भ्लग त आउँछ तर अब इन्ड्राइभको भ्लग आउँछ के आउँछ चाहिँ अलि। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान होइन, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो फेरि न्यू डे न्यू भ्लग सुरु भइसक्यो। कति दिन त ग्यापै भएको थियो क्या, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति बोल्नलाई उ लागिरहेछ। अब आज यसो भ्लग हानिदिउँ होइन, म राइडमा निस्किसकेँ। मेरो फर्स्ट राइड चाहिँ तपाईँको 70 रुपिसको आएको छ उता उसमा यार, यो नारायणटारमा जानुपर्ने। यहाँ एकछिन बसिरहेको थिएँ अनि अल्छी लाग्यो होइन, अनि त्यही भएर नारायणटारतिर चल्थ्यौँ भनेको। वहाँबाट पनि म फर्स्ट त जस्तो लागिरहेछ, यहाँबाट चाहिँ निस्किनु पऱ्यो क्या, अनि त्यही भएर लु आज के के हुन्छ अब हेरौँ। त्यो मलाई उहाँ नै हो जस्तो लागिरहेको थियो, हामी पहिला नि गएको छु क्या उहाँसँग। बस्नु, मलाई अघि नै राइड एक्सेप्ट गर्दाखेरि नै तपाईँ हो कि जस्तो लागिरहेको थियो, नभन्दा तपाईँ नै हो रहेछ। अस्ति नै एकचोटि गएको थिएँ क्या। अँ याद छ मलाई चाहिँ, याद छ क्या। अनि त्यही भएर तपाईँ चाहिँ होइन, तपाईँको लोकेसन चाहिँ याद छ, तपाईँ चाहिँ अहिले भेटेपछि याद भयो। यहीँबाट एकजनालाई लगाएको थिएँ नि त मैले। ल बिस्तारै झर्नु यस्तो चेन्ज। ल यार टिप्स दिएर गइरहेको, ल ठिक छ। ल यार हाम्रो आजको फर्स्ट राइड पनि कम्प्लिट भएको अवस्था केटा हो। ल बिस्तारै झर। इसेवा के छ? इसेवा नै हो कि मोबाइल ब्याङ्किङ? ए इसेवा नै हो। हस् thank you. हुन्छ ल। सो बोइज यो राइड चाहिँ मैले त महाकालबारी साइडबाट ल्याएको थिएँ है। त्यति के बसिरहनु भनेर छोटो मिठो एउटा बदोको राइड ल्याइदिएँ क्या। अनि अब अलिकति यहाँ त नबसौँ, अलिकति उता गएर म फेरि एउटा सो यार केटा हो एउटा राइड लिएर आएको म पठाउमा राइड लिनलाई जानुपर्ने छ महाराजगञ्ज साइड राइड छ, तर मान्छे नै छैन यार। खै त कहाँ हो, कल पनि उठाउँदैन, उहाँ नै हो। हजुर हो। ल यार केटा आउनुभयो। हजुर
एकैछिन है भाइ, नचलाउनु ल, मेरो
ए एकैछिन म बाइक घुमाउँछु ल। हजुर बस्दा हुन्छ। यो टिचिङ हस्पिटलभित्र हो? ए
ट्राफिक रहेछ फेरि।
पहिला टेकेर अनि चढ्नु न।
टिचिङ हस्पिटल
तपाईँ के अरे बिरामी भेट्न आउनु भएको हो?
हजुर हो।
ए त्यही भएर।
तपाईँ त फेरि उता घुमेर जानुपर्छ भाइ यसरी।
कता? खोइ बाहिर उता। ठिक छ ठिक छ, म जान्छु। 135 भयो ल। अहिले त अब टिचिङ हस्टेलमा ऊ पनि छिर्दैन यार, पठाउ पनि। ए बा ल ठिकै छ।
35 भन्नु होइन?
हजुर 135। हस् धन्यवाद। हुन्छ ल, यो राइड पनि कम्प्लिट। बिहिबार दिन नराम्रो रहेछ भनेर चाहिँ कसले भनेको?
हेराउँदाखेरि मलाई कतिले भनेको छ कि।
ए अनि झगडा चाहिँ के विषयमा पऱ्यो त अनि बिहान बिहानै
त्यही त नि, बुढाबुढीको सानो सानो कुरामा पनि झगडा हुने कि।
है, बुढाबुढी भएपछि?
बाबु फेरि स्कुल जान उहाँ रेडी भइरहेछ, यस्तो झ्याउ लाग्छ।
कहाँनिर हो क्षेत्रबाट? यहीँ रोकिदिउँ?
यता साइडबाट
ए ल त्यही हो है, बुढाबुढी भएपछि फेरि सानो सानो कुरामा पनि झगडा हुन्छ।
अँ भने त्यो माथि फेरि बच्चा छ नि त, बच्चाको अगाडि झन् अझ बाबु यता किचनमा माम खाँदै थियो।
अँ ल कति झगडा गरे होला मम्मीहरू भन्न थाल्यो होला। यस्तो एकैछिन ल, हस् thank you. ल यार यो राइड पनि कम्प्लिट। हाम्रो म्यामको चाहिँ बिहान बिहानै झगडा पऱ्यो रे हस्बेन्डसँग। ए बा ल यार केटा, म चाहिँ अहिले त रत्न पार्कमा छु ल।
धन्यवाद।
हस् धन्यवाद दाजु। हस्।
मलाई जेसुकै होस् हजुरलाई राम्रो होस्।
ल यार केटा, यो एउटा मैले अफलाइनको राइड गरेँ 200को होइन। मैले अफलाइनको राइड चाहिँ किन गरेँ भन्दाखेरि फेरि म गर्दिनँ थिएँ। हाम्रो दाइको चाहिँ हात भाँचेको रहेछ क्या। अब हात पनि कसरी भाँच्यो भनौँ न, बुढो रक्सी खाएर मस्तले झ्याप भएर हिँडेछन्, अनि एउटा खोल्सामा ल्याम्मै लाएर लड्दैछन् क्या। अनि खोल्सामा ल्याम्मै लाएर लड्दैछन्, त्यसपछि हात भाँचेछ। अनि त्यही भएर बुढालाई त्यहाँ खोइ मेडिकल सेडिकल कता कता जानुपर्ने रे। अनि त्यही भएर एकछिन यसो साथी गइदिएको भन्ने जानकारीको साथ। ए बा असनको गल्ली हल्ली हल्ली हिँड्नु पऱ्यो। सो केटा म चाहिँ एउटा यहाँ राइड लिएर जाँदैछु क्या छाया सेन्टरमा, त्यही भएर यताबाट
जल्दी होगा, ठीक है, जल्दी होगा जाएगा।
अनि त्यही भएर जय भगवती माता रक्षा गर्नु होला। भगवती माता होइन कि कुन हुन्छ अहिले थाहा भएन। गल्लीमा त गाह्रो। ए बा यस्तो गल्लीमा मान्छेहरू कसरी बस्छन् होला यार, म त सास पनि फेर्न सक्दिनँ अब यस्तोमा आएर। यत्रो यत्रो गल्ली छ। ल केटा हो छाया सेन्टर त आइपुग्यो, इधर रोक्दो न ल। हस् thank you. ल यार केटा हो यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो। खाना खान जानु पऱ्यो यार कस्तो। सो यार केटा यहाँ खाना खाना त चायतिर जाउँ भनेर एउटा राइड उठाएको, बल्ल तल्ल उठ्यो। ठमेलतिर त कामै छैन क्या आएर, बेलुका आउने भयो भने मात्रै। आज म बेलुका ठमेलतिर आइदिउँ क्या हो दा। हजुर हो तेन्जिङ चोक हो। ए ल बसौँ। ट्रेक गरेर आउनुभयो क्या दाजु?
हो एकदम एकदम।
कहाँ गएर आउनुभयो?
ल जाउँ।
कुन ठाउँमा पुगेर आउनुभयो?
म लुक्लाबाट आएको।
लुक्ला?
ए बा, रमाइलो भयो।
रमाइलै भयो।
कति दिन बसेर आउनु भएको?
म एक हप्तामा आएको हो।
ए एक हप्ता। लुक्ला जानलाई एक हप्ता लाग्दो रहेछ।
होइन, लुक्ला जानलाई त एक हप्तै त लाग्दैन, तर हाम्रो चाहिँ अलि माथिसम्मको कार्यक्रम थियो।
ए ए ए ए ए
हो, यतै माथि हो।
ल यस्तो हजुर।
त्यस्तो।
ए यस्तो हस्, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। अब चाहिँ म खाना खाना घरतिर लाग्दिएँ। आज के अरे खासै अब राम्रो भ्लग चाहिँ भएन। लगातार हिजो अस्तिदेखि इन्ड्राइभ पठाऊ इन्ड्राइभ पठाऊ मात्र हानेको छु नि त, अनि त्यही भएर मलाई अलि बोर लाग्यो जस्तो लाग्यो क्या आज भ्लगहरू ह्यानत्यानहरू गर्नको लागि। त्यही भएर यसो सोचिरहेको छु भोलि चाहिँ घुम्न जानु पऱ्यो यार। अब कहाँ जाने चाहिँ मलाई थाहा छैन। भोलि या पर्सिमा चाहिँ एकचोटि यसो राइडमा जानु पऱ्यो। केटाहरू त छैनन् अहिले, सबैजना बाहिरतिर छन् मेरो केटाहरू त। भयो भने यसो साथीलाई बोलाएर, अनि नभए एक्लै जानु पऱ्यो। गर्लफ्रेन्ड भन्ला नि फेरि, गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड सलफ्रेन्ड त छैन।
हेलो, लोकेसनमा आएछ न।
म लोकेसनमै छु हजुर, अगाडि गेटमै हुनुहुन्छ तपाईँ?
अँ, म आइहालेँ।
ल यहाँ अगाडि नै छु ल, कालो बाइकमा। घर त जाने भने फेरि एउटा के अरे यो बौद्ध पिपल बोर्डकोहरू चाहिँ राइड आयो, त्यही उठाएर जानु पऱ्यो। कस्तो मान्छे होला भने यहाँ लोकेसनमा मैले फेरि म्यासेज पनि गरेको थिएँ क्या त्यो अगाडिको गेटलाई, अनि के अरे रङ लोकेसन रहेछ भने त म्यासेजको रिप्लाई त दिनुपर्छ नि। ऊ त आनन्दले के गरेर बसिरहेको रहेछ। म यहाँ लोकेसनमा आएर कल गरिसकेपछि पो कल कट गरेर राइड क्यान्सल गरिदिएर आएको भने कस्तो बुझ्नु, आफ्नो लोकेसन कहाँ भनेर त बुझ्नुपर्छ नि यार। को त पिपल बोर्डमै हो ठ्याक्कै। ल बस,
भयो।
ल चल्दिउँ अब चाहिँ।
यहीँ।
हेर माथि टेकेर छ ए ल गाडी स्टार्टै हानेर रहेछ यार मैले त। ए बा यस्तो एकैछिन ल चेन्ज। ए हस् thank you. ल म्यामले टिप्स पनि दिनुभएको अवस्था ह्याप्पी रे होइन। ल केटा अब चाहिँ सिधै घर है, किन भन्दाखेरि अलिअलि मुड पनि अफ अफ छ। मुड चाहिँ मेरो किन अफ भएको छ के अरे थाहा छ केटा हो? तपाईँहरूलाई त मैले भ्लग त दिएको छैन, त्यही भएर तपाईँहरूलाई त थाहा छैन होइन। तर म तपाईँको एक हप्तादेखि नन स्टप चाहिँ भन्दिनँ म है, फेरि भने मतलब बिहानदेखि बेलुका चाहिँ भन्दिनँ होइन। एक हप्तादेखि म हल्का के अरे पठाउ इन्ड्राइभ मात्र गरिरहेको छु क्या, अनि त्यही भएर हल्का मुड अफ भएर चाहिँ त्यस्तो भएको हो कि जस्तो लागिरहेको मलाई क्या। अब जहिले राइड बच्चाहरूको फेरि के के चलिरहेको छ यहाँ, जिन्दाबाद जिन्दाबाद भनिदिने हो क्या। अन्त मेरो के कुरा हुँदै थियो साँच्ची? अनि मुड अफ चाहिँ आजकल मेरो के कारणले भन्दाखेरि त्यही हो क्या। अब जहिले यो पठाउ इन्ड्राइभमा हिँडेर हुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति मुड कस्तो धुलो आएको, मुड अफ भएको जस्तो लाग्यो मलाई है। अब प्लानिङ चाहिँ मेरो के छ भन्दाखेरि भोलि म छोटो मिठो बाहिर भ्याली बाहिरतिर राइडमा जानु पऱ्यो यार। बिहान जान्छु, अनि त्यसपछि अब भ्लग त अब हेरौँ, त्यो चाहिँ अलिकति अब कोही आयो कोही आउँछ कि खै के गर्छ होइन, अब हेरौँ। अनि भ्लग त गरौँला अलिअलि यसो छोटो मिठो।
अनि अब एक्लै भए पनि यसो बाहिरतिर चाहिँ राइडमा जानु पर्यो, हल्का फ्रेस भइन्छ। अनि त्यसपछि फेरि नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने अलिकति सोच आउँछ क्या। अब प्लान गर्छु होइन, भोलि नै चाहिँ भन्दिनँ, तर म एक दुई दिनभित्र चाहिँ बाहिर चाहिँ जान्छु, एक दुई दिनभित्र बाहिर चाहिँ जान्छु। ताल पऱ्यो भने एक दिनको लागि नै गइदिन्छु, चट्ट लाएर उतै बस्ने गरेर। सकेसम्म चाहिँ मलाई बस्नु मन चाहिँ छैन बाहिरतिर, किन भन्दाखेरि मलाई बाहिर बस्यो भने अलिकति अप्ठ्यारो लाग्छ क्या। सो ल त्यही हो केटा हो है, कुरा चाहिँ हल्का यो आजको भ्लग पनि कस्तो कस्तो भइरहेछ जस्तो लागिरहेछ। अब डेली भ्लग चाहिँ म छुटाउँदिनँ होइन, त्यसको लागि चाहिँ अब यस्तै भयो भने, यस्तै प्रब्लम भयो भने चाहिँ अलिकति छुट्छ क्या। किन भन्दाखेरि तपाईँहरूको अब यो माइक दुई तिनवटा किनेर पनि काम छैन हामीलाई होइन। अनि त्यसपछि बिग्रिसकेपछि यो अहिले जुन मैले माइक युज गरिरहेको छु नि, त्यो माइक पाउनै गाह्रो छ क्या। अहिले यो माइकमा एउटा मोबाइल आउँछ क्या, यस्तो माइक छ होइन। त्यही भएर अहिले यो माइक अलि एक्सपेन्सिभ नै छ भनौँ न। ल यो कुरा छोडिदिउँ होइन। अनि अब भोलि चाहिँ मिल्यो भने चाहिँ बाहिरतिर राइडमा जानु पर्ला। अहिले म अब एकछिन घरमा रेस्ट गर्छु, अनि त्यसपछि फेरि निस्किन्छु ल। अब खासै त केही छैन, अब छोरो घरतिर फरार। Bye bye.
A few moments later.
So hello and welcome back to my channel केटा हो है। अहिले टाइमको कुरा हुनुहुन्छ भने ठ्याक्कै 5:46 भएको छ। एकछिन आनन्दले आज बस्दा क्या, कस्तो ऊ भइरहेको थियो नि त, बोर लागिरहेको थियो नि त। अस्ति नै मैले भ्लग नगर्दाखेरि राइड हानेर बसिरहेको थिएँ क्या। एउटा राइड आएको छ यार मलाई माकलबारी सानो पुलको। यतै यहीँ हुनुहुँदो रहेछ क्या मान्छे त। हजुर हो, ए ल अगाडि नै हुनुहुँदो रहेछ। मलाई थाहा थियो क्या उहाँ नै हो भनेर, किन भन्दाखेरि ठ्याक्कै अगाडि लोकेसन देखाइरहेको थियो क्या मेरोमा, लास्टमा उहाँ नै हुनुहुँदो रहेछ। हजुर बस्नु, सानो पुल है,
सानो पुल हो।
जाउँ। ओइ कति गियरमा छ यस्तो एकैछिनमा। ए हस्, thank you. हुन्छ ल यार, दाइले त टिप्स दिएर जानु भइरहेको। मेरोमा कहाँ चाबेलको राइड अन रहेछ भनेको। ल ठिक छ केटा, फर्स्ट राइड पनि कम्प्लिट भएको जस्तो बेलुकाको होइन। अब फेरि अर्को राइड भेट्छु। आज त पठाउमा मैले राइडै हाने छैन यार त। सो ल केटा हो, के अरे पठाउमा राइड आएन है। मैले चाहिँ इनड्राइभमै हाई रेटमा एउटा राइड उठाएको छ। इनड्राइभमा चाहिँ हेरेरै राइड उठाउनु पर्छ क्या, नत्र त बिताइदिन्छ यार। यो राइडको पुरा ए मान्छे चाहिँ कहाँ छन् भन्दाखेरि उहाँ हो कि जस्तो लाग्यो मलाई। एकचोटि एउटा कल गरिदिउँ ल। इनड्राइभमा पैसा मात्र बढी छ क्या, राइड चाहिँ आउँदैन नढाँटी भनेको। खोइ अब त्यो सबैलाई त्यस्तो हो कि मलाई मात्रै त्यस्तो हो, पैसा मात्र बढी छ क्या, राइड चाहिँ आउँदैन। किन भन्दाखेरि सबैजना अब सस्तो नै खोज्छन् नि त, त्यो पनि एउटा रिजन भयो। अनि कतिलाई त अब इनड्राइभको र पठाउको ऊ नै थाहा छैन क्या, डिफ्रेन्टै। म एक दिन त्यो भिडियो पनि बनाइदिन्छु प्यासेन्जरलाई के। हेलो कहाँ हुनुहुन्छ हजुर? म ठ्याक्कै यो पार्टी प्यालेस अगाडि छु। ए ल यार, मैले भर्खरै यहाँ प्यासेन्जरलाई कल गरेको थिएँ है। अनि त्यसपछि एक दिन म अब तपाईँहरूलाई त्यो इनड्राइभमा चाहिँ के कुन राम्रो होइन, अनि त्यसपछि इनड्राइभ चाहिँ के को लागि राम्रो, पठाउ चाहिँ के को लागि राम्रो, दुई तिनवटा कुरा छ नि त इनड्राइभ र पठाउमा, त्यो चाहिँ सबै म भनिदिन्छु कुनै दिन, कुनै दिन होइन छिट्टै भनिदिन्छु। किन भन्दाखेरि अस्ति नै म भन्न खोजिरहेको थिएँ तर माइक आएको थिएन होइन, अब माइक पनि आएको छ। ल एकछिन यहाँ प्यासेन्जरलाई टाइम लाग्छ अरे, म हजुरहरूलाई उतै गएर भेट्छु ल। त यस्तो ए हस्, thank you. हुन्छ हुन्छ हस्।
राम्रोसँग हुँदैन।
ल यार आज त फर्स्ट र सेकेन्ड राइडमै टिप्स दिएको यार, अवस्था यो राइडमा पनि टिप्स भएको, त्यो राइडमा पनि टिप्स भएको अवस्था। ल अब फेरि अर्को राइडमा भेटौँ। ल केटा, एकैछिन भन्दाखेरि पनि वेट चाहिँ गर्नु पऱ्यो, तर इनड्राइभले राइड नदिए पनि मलाई अहिले पठाउले राइड दिएको छ है। तर पठाउको एउटा कुरा को कोलाई यस्तो भएको छ एकचोटि मलाई कमेन्ट गरिदिनु होइन। यो 20% 15% कमिसन खाँदाखेरि चाहिँ हामीलाई राइड दिन्छ, अनि अरू बेलामा चाहिँ राइडै दिँदैन क्या। यो कमिसन बढी खाने बाहना हो कि जस्तो लाग्यो क्या मलाई त। ए बा, त्यो हाई कमिसन हुँदाखेरि चाहिँ ज्याप ज्याप राइड दिएर हुन्छ होइन। ए तपाईँ हो? अनि जब जब कमिसन घट्दै गयो अनि चाहिँ राइडै दिन छोड्छ क्या। मेरो मात्र भयो कि खै के हो के हो। अरुणिमा अरे यतैबाट जाने हो?
खै भाइ, यहाँबाट पनि बाटो छ होला।
ए हुन्छ नभए हुन्छ।
तर
ल केटा बौद्ध आइपुग्यो यार।
यहाँबाट घुम्नुपर्छ रहेछ।
हजुर
अलिक बिस्तारै हिँड्नु ल। ऊ त्यो बहिनीको पसलमा अर्को बहिनी छ भने यहीँ झार्नु पर्ला म।
ए 90 90 हुन्छ त। ए हुन्छ हस् धन्यवाद हुन्छ। सो केटा हो यार, यो राइड पनि कम्प्लिट भएको अवस्था। राइड नआए पनि मैले टिप्स चाहिँ सब राइडमा पाइरहेको छु, त्यो चाहिँ ठिक छ एउटा चाहिँ। ल ठिक छ, रात पर्न आँटिसक्यो त। अय्या कहिले काहीँ त कस्तो झुर बनाइदिन्छ भने अझ यो पठाउले चाहिँ के गरे मैले बुझेको छैन क्या। 56को राइड रे यार। ए बा, राइड त राइडै हो होइन, यो चाहिँ पठाउमा आएको राइड हो, तर मान्छे कहाँ छन् त यार? बेकरी यहीँ हुनुहुन्छ, हुन चाहिँ यहीँ हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ त यार खै।
आरती सर हो, सर हो, ए हो।
हजुर अँ पख्नु ल एकैछिन एकैछिन।
म आमा यो बाइक म कसरी जाने? एकछिन खै सर, अर्को बाइक
हजुर हामीलाई कति यताबाट जाउँ?
यताबाट नि यस्तो जाउँ न।
अर्को बाइक पो लाग्यो तपाईँलाई, अर्को पो लाग्यो बाइक।
हजुर
ल रजिस्टर पनि हान्नु पाइएन,
के त्यो कन्ट्री
यही हो। हस् thank you. लो के भएको केटा हो? मैले त आज टिप्स नपाएको त राइडै पाइनँ त। यो राइडमा पनि टिप्स मैले आज बेलुका गरेको सबै राइडमा टिप्स मात्रै दिएका छन्। यो राइडमा त झन् 45 रुपिस टिप्स क्या। ए बा ल ठिक छ, राइड चाहिँ आएको छैन होइन, तर सबै राइडमा टिप्स चाहिँ पाइरहेको छु। राइड चाहिँ 10-15 मिनट 10-15 मिनट पछि मात्र आइरहेको छ क्या मलाई। खै के भएको हो। ठिक छ, कहिलेकाहीँ त अब राइडै नआउने दिन पनि हुन्छन्, आज त्यस्तै भयो होला, गाडी पनि चलेर होला। कहाँ हुनुहुन्छ? हेलो हजुर, म युनिटी क्याफे अगाडि नै छु ठ्याक्कै। सो यार केटा हो, मैले दुईवटा राइडको चाहिँ भ्लग गरिनँ है, खासै राम्रो थिएन क्या। एउटामा चाहिँ मैले पार्सल पुऱ्याएँ तपाईँको 110 रुपिसको, अनि एउटामा चाहिँ मैले 100को 115 थियो, तर उसले त ई सेवामा 100 मात्रै हाल्दैछ क्या। मैले पनि पछि यसो हेरेको, त्यही भएर त्यसमा चाहिँ हाम्रो 15 रुपिस माइनस भयो, त्यही भएर मैले 100 मात्रै राखिदिएँ। अब अहिलेको राइड चाहिँ हाम्रो यो इनड्राइभमै उठेको छ होइन, यता यो रिमिनी क्याफे मिलन चोक साइड गल्लीमा अरे। राइडको प्राइस चाहिँ 120 रुपिस छ। इनड्राइभमा चाहिँ अलि लो रेटै आउँछ क्या, कम पैसैकै आउँछ। ल अहिले यहाँ म्यामलाई कुर्दैछु, अब कतिखेर आउनुहुन्छ?
मैले कपन भनेको थिएँ तपाईँ, मैले कपन भनेको थिएँ तपाईँ रिमिनी गएको।
हजुर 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 हो
ए हो
बस।
बाई।
बाई।
त्यो नरहर जाँदा छिटो हुँदो रहेछ है,
हजुर
नगरको बाटो छिटो छिटो हुन्छ होइन?
नगरको
अर्को बाटो क्या, नालीको बाटो।
ए अँ, ए बा, कपन खोलाको ठ्याक्कै उसमा पो रहेछ त यो त। हस्, thank you ma'am. हुन्छ। सो यार केटा, एकछिन वेट गर्नु पऱ्यो होइन, एउटा छोटो मिठो राइड उठाएर जाउँ न भनेर चाहिँ मैले एउटा राइड उठाएको 65को, यहीँ माथिपट्टि जानुपर्ने रहेछ कि, एकछिन चाहिँ वेट गर्नु पऱ्यो। तर मान्छे पो छैन नि त यार। यार हाम्रो म्याम पनि आइपुग्नु भयो, उहाँ अगाडि हुनुहुँदो रहेछ, हात त दिनुभएको थियो उहाँ नै हो जस्तो लाग्यो। हजुर हो, बस्नु ल।
876 राख्नुहोस्।
आम्मै ल, टेनिस खेलेर आउनु भएको क्या तपाईँ?
ओके। हजुर,
टेनिस खेलेर आउनु भएको क्या?
स्नुकर खेलेर
ए त्यो टेनिस खेल्ने लुगा जस्तो लाग्यो क्या मलाई, त्यही भएर।
ए अँ टकटक हजुर है।
स्नुकर खेल्न आउँछ तपाईँलाई?
हजुर आउँछ भाइहरूसँग खेलेर
स्नुकर खेल्न आउँछ तपाईँलाई? ए बा, केटीहरूले चाह्यो भने सबै 2000 हारेर आएको।
2000 हारेर आयो। कहिले जित्छ कहिले हार्छ,
आमा ल, हाम्रो म्यामले चाहिँ स्नुकरमा 2000 हारेर अरे।
सधैँ खेल्दैन, महिनामा एकचोटि दुईचोटि।
ए
के हो स्काई बेकरी क्याफे।
ओहो बिस्तारो।
के हुन्छ म चाहिँ
हस्, thank you. कति छिटो छिटो भागेको अरे मान्छे। ए बा, ल यार केटा, यो राइड पनि कम्प्लिट भयो होइन, अब चाहिँ म घरतिर चल्दैौँ। सो ल यार केटा हो, म चाहिँ अब चाहिँ घर फर्केको अवस्था है। एकैछिन के अरे त्यहाँ खाजा खाएँ, अनि त्यसपछि अब चाहिँ गएर यो सकेसम्म चाहिँ यो भ्लग आजै एडिट गरेर ड्रप गरिदिन्छु होइन। अनि त्यसपछि सकेन भने चाहिँ अब आज खासै इन्कम त भएन यार तपाईँहरूको, बिहान पनि खासै हिँड्न पाइनँ भने मतलब राइड चाहिँ आएन। तर आज मेनली चाहिँ के भयो भन्दाखेरि मैले राइडमा भन्दाखेरि पनि टिप्सहरू बढी पाएँ क्या, टिप्सहरू चाहिँ बब्बालै पाएँ है। अब चाहिँ म घर जाँदैछु, अब खासै केही भन्नु छैन। कति कमाएँ भनेर चाहिँ भन्नु ल, किन भन्दाखेरि मैले बिर्सेँ क्या, अब अर्को मोबाइलमा छ त्यो भएर हेर्नलाई नि ऊ लागिरहेछ। ल अहिले चाहिँ म घर जाँदैछु है। अब फेरि अब भोलि दिन चाहिँ म सायद ब्रेक लिन्छु कि होइन, भ्लग त आउँछ तर अब इनड्राइभको भ्लग आउँछ कि के आउँछ चाहिँ अलि अहिले चाहिँ फाइनल भएको छैन। तर सकेसम्म चाहिँ अब डेली भ्लग हाल्ने कोसिस गर्नेछु होइन। अब त्यस्तै अब इक्विपमेन्टहरू बिग्रियो, क्यामेराहरू बिग्रियो भने त त्यो त छुट्टै कुरा। ल अब चाहिँ अहिले म घर गएँ त। So bye bye.
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with.